हेलो गाइज, अनि welcome to हच्चु भ्लग्स। आज चाहिँ तिज हो, तर तिजमा हाम्रो लकडाउन भएको छ है। मेरो कुत्तेले भर्खर चाहिँ सु गरेको छ है। यसको नाम चाहिँ पुगुली है। यो चाहिँ भाइले रक्षाबन्धनमा दिएको गिफ्ट हो होइन। अनि आज चाहिँ हामी गार्डन टुर गर्न गइरहेको छौँ होइन, मेरो बजैसँग। आज तिज होइन, चिटिक्क परेर दुईजना कुर्ता सुरुवाल लगाएर है। So let's get started.
Hello, नमस्ते। आज तिजको खुसियालीमा मैले मेरो सानो है हाउस प्लान्ट र गार्डन प्लान्टहरूको सानो इन्ट्रोडक्सन प्लस सो दिन लागेको छु। यो मेरो अलिअलि यो प्लान्टहरू छ है, यहाँदेखि पनि, यहाँदेखि नै छ। सकुलेन्टहरू छ धेरै है। अनि यो चाहिँ स्पाइडर प्लान्ट हो। अनि यो सकुलेन्ट हो। अनि यो चाहिँ जेड प्लान्ट हो। अनि यो चाहिँ
क्याक्टस हो।
समरमा समर क्याक्टस हो, तर अहिले फुलेको छैन, अस्ति फुलिसक्यो। अनि यो चाहिँ हेर त, यसलाई चाहिँ नेपालीमा गरुड फुल भन्छ।
गरुड फुल?
गरुड फुल, किनभनेदेखि यो फुल घरमा यसरी लायो भनेदेखि सर्प आउँदैन अरे घरमा भनेर।
हुन्छ।
हगि। र यो हेर त, यो फुल चाहिँ यसरी अहिले यहाँ पनि त्यो छ। यसलाई चाहिँ अक्सटङ पनि भन्छ, अक्सटङ। यो पनि भ्यारिगेटेड स्पाइडर प्लान्ट हो है। अनि यो चाहिँ एभरग्रिन भनौँ न है, थ्रु आउट the year यो फुल्छ है। यसको कलरहरू आफैले चेन्ज गर्छ। अनि यहाँनिर तिमीलाई अलिकति यो यस्तो खालको पातमा मात्रै है, यसको यो कलरफुल पातहरू पनि छ। यसले चाहिँ गार्डनलाई अलिकति ब्राइटनेस दिन्छ है। त्यसपछि मकहाँ यहाँ अर्किडहरू छ, तर अहिले उनीहरू फुलेको छैन, सिजन होइन। अनि यो छ नि, यसलाई
ह्याङ्गिङ बनाना ट्री।
यसलाई चाहिँ हेलिकोनिया भन्छ यो फुलको नाम है।
हेलिकोनिया।
कसैले माछा काँडे फुल पनि भनेर भन्छ नेपालीमा, माछाको काँडा जस्तो हुन्छ अरे भनेर है। अनि त्यसपछि यहाँनिर व्हाइट लिली छ यो व्हाइट लिली। अनि यसलाई चाहिँ एचिमिनस भन्छ, एचिमिनिया है। यो चाहिँ लोकल फुल हो कि, आफै उम्रेर ऊ फुल्छ। यसको गाना तल हुन्छ है। यो कति राम्रो छ उता हेर त। यो आफै मैले यसलाई केही पनि गर्नु पर्दैन, उसको समयमा आफै उम्रेर फुल्छ है।
केही गर्नु पर्दैन।
अनि यसको छेउमा एउटा यो कफीको बोट पनि छ। कफीमा गेडा लागिरहेछ। अब भोलि पर्सि यो सबै रातो भएर आउँछ, त्यति बेला नि खुब राम्रो देख्छ यो। यो कर्नरमा चाहिँ मेरो विभिन्न किसिमको अर्किडहरू छ अघि। अनि यो अब पछि अर्किडको सिजनमा फुल्छ, अहिले अब सिजन छैन। र अर्किडहरू यहाँ छ, यहाँ छ। यो रुखकोमा पनि टाँसिएको अर्किडहरू छ। यहाँनिर पनि यो अर्किडको प्लान्टहरू हो। पछि मार्च अप्रिलतिर यो अर्किड फुल्छ अनि खुब राम्रो देख्छ अर्किड।
यो चाहिँ पहेँलो बाँस।
यो पहेँलो बाँस हो अघि।
ऊ त्यो थम्बलिना के अरे त्यो टुपिडेन्टस है। मैले थम्बलिना मात्र भन्न आउँछ है त्यसलाई किन।
अनि यहाँ यो है व्हाइट लिलिज यहाँ पनि छ, सानो लिली प्याच। त्यसपछि सबभन्दा राम्रो चाहिँ मलाई यो है लाग्छ। यसलाई कलेडियम भन्छ कि है कि, यो हेरेर कति राम्रो देखिन्छ नि त है कि। अनि कतिजनाले भन्दाखेरि र राम र सीताले पूजा गर्दाखेरि चाहिँ रामले छरेको अक्षता चाहिँ यो रातो रातो भयो रे होइन, सीताले छरेको के अरे यो चन्दन चाहिँ सेतो सेतो भएर आएको भनेर पनि भन्छन् अघि। अनि यहाँनिर मलाई सानो खालको रोज हो यो, यो पनि अलिअलि फुलिराखेको छ है। अनि म त यहाँ यो चाहिँ एक किसिमको हर्ब हो कि, यसलाई मसला जस्तो गरेर खानु पनि हुन्छ। यसलाई रोजमेरी भन्छ, रोजमेरी है। अनि यहाँ छेउमा फेरि यहाँ के छ त भन्दाखेरि तुलसीको बोट है कि। यो तुलसीको त तिमीलाई थाहा नै छ, यसको धेरै गुड क्वालिटिजहरू छन् अघि।
हजुर।
अनि मान्छेले अब यसलाई पूजा पनि गर्छ र यसको चिया पनि बनाएर खान्छ है। अनि यो चाहिँ नि यो दुङदुङको साग भन्छ कि, दुङदुङको साग अहिले फुल्ने बेला भएछ यहाँ तलदेखि यसरी। अनि यहाँ पोखरामा चाहिँ यसलाई भोटे लसुन पनि भन्दो रहेछ, भोटे लसुनको यहाँ खुब मिठो हुन्छ यो बेलामा। अनि यो हेर त यहाँ एचिमिनस कति राम्रो फुलेछ यो। यो चाहिँ यो रुखको ठुन्कामा यो छ है यो। अनि यो चाहिँ अफ्रिकन प्लान्ट हो है खासमा। यसलाई त के पो भन्छ मैले त कस्तो बिर्सेँ।
कति राम्रो किरा।
सुनकिरा भन्छ कसैले यसलाई अघि। त्यही त कस्तो ब्युटिफुल।
फुलहरू हेर्नु सबै गर्ने हो।
ए हो ल, यो चाहिँ उसको के अरे हाइड्रेन्जिया फुल हो। यो मेरो
यो चाहिँ रङ्गी चङ्गी फुल छ है, एउटै बोटमा।
बोटमा हो। यो निलो रङको पनि हुन्छ है, सेतो रङको पनि हुन्छ। अनि मेरो यहाँनिर माछा पोखरी छ, माछाहरू छ। अनि यो बिचमा छ नि आज पिङ्क लोटस, यो सिजनको फर्स्ट पिङ्क लोटस हो। येल्लो लोटस फुलेर सिद्धिसक्यो।
यो कागती।
यो चाहिँ कागतीको बोट, कागतीहरू।
ए, is this supposed to be a karela?
Yeah, this is supposed to be a karela.
Baby karela.
Yeah,
ऊ यहाँ रहेछ नि। ऊ के हो त्यो?
यो लेमन।
ए।
कागती।
नाइस, त्यो तल पनि रहेछ।
ऊ पनि थुप्रै फलेको छ। अनि यो तिम्रो यो किरालुको गाभा भर्खर हेऱ्यो। अनि यो अनयुजुअल प्लान्ट चाहिँ यहाँ यो हो है। यो चाहिँ के भने क्लोभ भन्छ नि, ल्वाङ, ल्वाङको बोट हो है।
ल्वाङ।
अब ल्वाङ भनेको फल होइन क्या, ल्वाङ भनेको फुल हो। यो जब फुल्नको लागि कोपिला आउँछ नि, त्यो नै पछि सुकाएर ल्वाङ बनाउँछ क्या। अब यसको बास्ना यति मिठो छ है। अनि यहाँ चाहिँ मैले किन्दाखेरि चाहिँ कृषि मेलामा किनेको है। अनि मलाई अल स्पाइस प्लान्ट भनेर मलाई बेचेको हो। अब यहाँनिर आभाकाडोको बोट छ, यो सबै आभाकाडो फलिरहेको छ यो ठुलो बोटमा अहिलेलाई। आभाकाडो यहाँ हेर त।
खै आभाकाडो? आभाकाडो। ल, यो चाहिँ कम्पोस्ट।
मेरो कम्पोस्ट।
कम्पोस्ट।
कम्पोस्ट है। अनि यो यो चाहिँ तरुल हो है, यसलाई सिमल तरुल भन्छ क्या।
हजुर।
यो चाहिँ
मच्छरले टोक्यो।
माघे सङ्क्रान्तिमा खानुहुन्छ। ए, त्यसपछि यो मेरो यहाँ हेर त, यो पाक्दैछ। यो
बिटल।
बिटलले खाँदै रहेछ मेरो ऊ के अरे यी हेर त, मैले यो जाली लगाएको चाहिँ चमेराले नखाओस् भनेर यी बिटलले हेर त।
यो के अरे अम्बा। देखेँ।
छेउबाट यी आमै बिटलले त उसको दाँत हालेर खाँदै रहेछ। यी यति खाइसकेछ है, कस्तो अचम्म हेर त। बिटलदेखि त जोगाउन सकिनँ त, यो त सबै मैले चमेराहरूबाट जोगाएको यो अम्बाहरूलाई है।
हजुर।
ल अब अहिले
त्यहाँ चाहिँ आँप होइन,
यहाँनिर आँपको बोट छ।
त्यहाँ चाहिँ आँपको बोट छ,
आँप हो यो, आडु हो यो,
अम्बा,
यो एप्पल गुवाभा हो।
ए एप्पल गुवाभा,
यहाँ हेर त, यहाँनिर चाहिँ यो के अरे उसको हजुरबुवाले ल्याउनु भएको किवीको प्लान्ट हो। अब यो किवीको प्लान्ट बढ्दैछ।
किवी,
अनि यो सिमल तरुलको बोट है कि, हेर त यो किवी कति राम्रो भएर आयो अहिले यहाँ।
सिमल तरुल।
यसमा अब माथि जान्छ अनि यो फ्रेममा बस्छ। अनि यहाँनिर यहाँ देखाउँछु है त। ओहो हो हो हो, कति फले रहेछ।
ए जङ्गलभित्र आयो। यो भुइँको चाहिँ के हो?
कुन चाहिँ?
यो
ए यो स्विट पोटेटो।
Sweet potato.
अघि
अनि यो चाहिँ म्याकेडेमिया नट।
म्याकाडेमिया नट्स। ए नट्स फुलिरहेछ। अनि यहाँ एउटा प्लान्ट छ क्या है, यो चाहिँ एकदम अनयुजुअल, it's called ginkgo biloba है।
झिङ्गो बाइलो।
यो प्लान्ट चाहिँ पहिला डाइनोसरसहरूको बेलामा नै हाम्रो संसारमा थियो अरे के है कि। अनि जब आइस एज आएर डाइनोसरसहरूलाई पनि मार्यो होइन, अरू प्लान्टहरू त सबै मऱ्यो अरे, तर यो प्लान्ट चाहिँ बाँचिरह्यो। सो अब यसको पनि धेरै मेडिसिनल भ्याल्युज छ है कि, एन्ड स्पेसली कतिले चाहिँ मेमोरी एन्हान्सर भनेर भन्छ। अनि यो चाहिँ एक किसिमको फर्न है, उन्यु भन्छ नि हाम्रो नेपालीमा।
हजुर।
कति राम्रो छ हेर त, ब्युटिफुल। यो बारीमा धेरै उन्युहरू छ।
हजुर।
ल जाउँ है त।
उता पर चाहिँ केरा हो।
त्यो केरा, अनि भित्रपट्टि केरा छ, त्यसपछि कफीको बोट छ।
ल अनि कफी।
अनि यसलाई हलेदो भन्छ नानी, यी हेर त, हलेदो, हलेदोको बोट।
यो हलेदो हो यो, यत्रो ठुलो भएको।
हलेदो पनि, हलेदो पनि एकदम, यसको पनि धेरै नै, हलेदोको पनि एकदम मेडिसिनल भ्याल्यु छ। यी हेर त, यहाँभित्र, यहाँ हेर त, जङ्गल जस्तो, जङ्गल जस्तो आओ यहाँ अघि।
देखेँ।
अब हेर त, ऊ झिमिरे रहेछ।
के के हो झिमिरे भनेको?
झिमिरे भनेको एक किसिमको बारुला जस्तो, तर अलिक सानो हो, यसले चिल्छ। त्यही त। अनि त्यहाँ पर चाहिँ डेन्जरस।
Very dangerous.
अनि त्यहाँभित्र मेरो निङ्ग्रो बारी छ। अनि एक महिना जस्तोमा एक छाक निङ्ग्रो हुन्छ, म यहीँबाट टिपेर लगेर पकाएर खान्छु।
यो चाहिँ टिक होइन?
कुन चाहिँ?
यो
यो धतुरो, धतुरो टिक यहाँ छ।
ए यो धतुरो, धतुरो है गाइस।
टिक यहाँ हो, चाइनिज टिक, जापानिज टिक भन्छ है यसलाई, पोलिमिया भन्छ है इङ्ग्लिसमा। हामी यतापट्टि हेर्दा हेर्दै यता हेर्नै बिर्सेछौँ। हेर त,
यो चाहिँ टिक।
कस्तो स्ट्रेट कति। अनि यो यसको पातले चाहिँ 24 घन्टा अक्सिजन दिन्छ है। त्यसकारण चाहिँ यो एउटा बारीमा हुनु एकदम राम्रो।
हजुर।
अब हामी उता जाउँ।
फेरि?
तिमी फेरि त्यतै जानु पऱ्यो नि, अघि मिस भएको छ। उताबाट आऊ। यहाँ पनि मेकाडेमिया नटको बोट छ, यो थुप्रै फलेको छ। है, माथिसम्म यो छ। यसले मलाई 20, 22, 25 किलोसम्म पनि दिन्छ।
माकुराको जालो।
उपर हेर त, बोसे घिरौला फलिराखेको छ। है, कस्तो ब्युटिफुल।
ब्याट्री भ्याउनु लाग्यो भाइ मेरो।
ल। अनि यहाँनिर चाहिँ मेरो यो रुखको उसमा, रुखको भिडमा पिपल, स्वामी, बर र यहाँ छेउमा यो बेलपत्ता यीको बोट छ है। र अर्को यो चुवाको बोट भन्छ है, यो पिङ्क चुवा हो, तर यसलाई चाहिँ गलैँचा बोट भन्छ अरे, गलैँचा पात भन्छ अरे। यो पनि यसरी जसरी बर, पिपल, स्वामी चाहिन्छ नि होइन, बेलपत्ता चाहिन्छ, त्यस्तै यो गलैँचाको पात पनि चाहिन्छ क्या। अनि पूजाआजा गर्नलाई, त्यसपछि घरको वरिपरि तोरणहरू बनाउनलाई त्यो चाहिन्छ है।
हजुर।
अनि यिनीहरू चाहिँ हाम्रो जवाकुसुम फुल यो। अनि यो चाहिँ मसिनो खालको बर सानो। अनि उसको पनि यहाँ तल यी हेर त, यो जसरी बरले जरे बर हुन्छ नि, यी उसको जराहरू यी यसरी जराहरू यसरी गरेको छ यी। यहाँ पनि हो, बोन्साई जस्तै छ यी।
बोन्साई। बोन्साई बर हो?
बर।
हस्।
यो मेरो सेड है। अनि तिमीले ल्याइदिएको यो प्रेयर फ्ल्याग तिमीले काठमाडौँबाट मलाई ल्याइदिएको थियौ नि, त्यही हो कि।
हजुर।
अनि यहाँबाट गेटबाट यसो भित्र आऊ त। अनि यहाँनिर यो पनि एक किसिमको फर्न हेर न कस्तो ब्युटिफुल है कि। यस्तो छ यहाँ, यस्तो खालको राम्रो छ। अनि
हलुवा।
यो पिङ्क लोटस आज फर्स्ट डे, यो सिजनको फर्स्ट पिङ्क लोटस हो। अब पिङ्क लोटस फुल्ने सिजन आयो, अस्ति येलो लोटस। आइज फुच्चीहरू, कान्छा कान्छी आइज, खाना खान, खाना खान आइज, खाना खान आइज।
खाइरह।
आज बिहानको उनीहरूको खाइसकेको हुनाले अहिले इन्ट्रेस्टेड छैन।
हाँस। यो चाहिँ रोज गार्डन। रोज चाहिँ तर अल्गो अल्गो हो, त्यही भएर आया सिजन नै छैन।
अहिले रोजको सिजन छैन। यो बाँसको प्वालहरू हेर त, देख्यो है? यो बाँसको प्वालमा चाहिँ यो कालो रङको भमरा छ नि, त्यो उसको गुँड रहेछ, उसले आफै बनाउँछ त्यो प्वाल है। ऊ माथि पनि छ त्यो सबै बाँसको सेक्सन सेक्सन छ नि, प्रत्येकमा एक एकजनाले आफ्नो आफ्नो प्वाल बनाएको छ है।
हजुर।
अब त्यसमा अहिले उड्दै थियो।
भर्खर यहाँ उड्दै थियो नि। यो पपाया है।
यो पपायाको बोट हो। अब ए यहाँ हेर त बाबा, नजिकबाट हेर त, यी यहाँभित्र यी
भाग्यो।
लु भयो भयो, ननिकाल्नु, डर लाग्छ क्या मलाई।
यो प्लान्ट चाहिँ बिहान एकदम फ्ल्याट हुन्छ यस्तो, अनि जब घाम चर्किँदै गयो उ माथि माथि आउँछ, त्यसकारण चाहिँ यसलाई चाहिँ प्रेयर प्लान्ट पनि भन्छ।
के प्लान्ट?
प्रेयर गरेको अरे क्या, भगवान्लाई गरेर प्रेयर प्लान्ट पनि भन्छ यसलाई।
हजुर, त्यति हो।
अहिलेलाई यति नै राखौँ।
सो गाइस, तपाईँहरूलाई त्यो जङ्गल घुमे जस्तो लाग्यो, तर त्यो जङ्गल होइन, मेरो घरको बारी हो, which is जङ्गलभन्दा केही पनि कमी छैन है। And this was the garden tour and see you guys in next video. अनि अस्तिनाको गिभ अवे 100को रिचार्ज कार्डको सेयर गर्नेले पाउनुभएको छ, त्यो को हुनुहुन्छ भनेर हेर्नको लागि हचु भ्लग्सको फेसबुक पेजमा जानुहोस्। योमा एडिट गर्दाखेरि हाम्रो सबै उत्योहरू हुँदैन, तर लिङ्कमा सबै लिङ्कहरू राखिनेछ। So peace, bye. Bonus video. ल भ्याइयो।